म नै कृषक राजेन्द्र खनाल। यो टोखा 3 नम्बरमा बसेर गाई पालन सुरु गरेको लगभग 2 वर्ष हुन लाग्यो। म यो पेसाबाट धेरै सन्तुष्ट छु। यहाँ यो गोठ होइन कि मलाई त्यो स्वर्ग हो जस्तो लाग्छ। भित्र छिरेपछि आनन्द लाग्छ। यो त नाम पनि राजेन्द्र छ, राजाको पनि इन्द्र। अब यो सबै अप्सराहरू जस्तो लाग्छ मलाई त, सबै मेरो वरिपरि साह्रै मनपर्छ। यो भएन भने बस्नै सकिँदैन। अब यतिले मात्र नपुगेर अब तरकारी सुरु गरेको छु, उता बाख्राहरू पनि एउटा दुइटा ल्याएर सुरु गरेको छु। मलाई त किन हो किन एकदम किसान पेसा साह्रै मनपर्छ। पढ्नलाई ब्याचलर पढियो, बिएचएम होटल म्यानेजमेन्टमा गरियो, फेरि यो पेसामा लागेको छु। अलिकति फरक छ, तर अब पछि साथ यस्तै गरी साथ मिल्दै गयो भने दुइटालाई फेरि कोरिलेसन गरेर फार्म सञ्चालन गर्ने विचारमा छु। रेस्टुरेन्ट प्लस गाई फार्म, त्यस्तो पछिको सोच चाहिँ छ। अहिले चाहिँ यही गाई पेसामै खुसी भइरहेको छु, यसैबाट राम्रो भइरहेछ। यही नै हो मेरो फार्म, सिटी काउ फार्म। गाई पाल्न मैले थालेको त धेरै पहिलाबाट हो। सानैबाट रहरले गर्दाखेरि गाई ल्याइयो, गाई स्याहार सुसार गर्दा गर्दै आज यत्रो सङ्ख्यामा गाई पुगिसके। तपाईँहरूले देखिहाल्नु भएको छ, 14-15वटा गाई छन्। बाहिर अर्काले चराइरहेको गाई डोराएर घरमा ल्याएबाट सुरु भएको कथा हो यो मेरो। मन पऱ्यो भएर अरूले पालिरहेको गाई फुकाएर घरमा ल्याएछु एक दिन। त्यसपछि बुवाले ल भएन यसले अति नै गर्यो भनेर एउटा गाई किनेर मलाई हालिदिनु भयो। त्यही गाईबाट सुरु भएको हो। बिचमा चाहिँ सानै हुँदा त त्यसरी लागि परेर गरिएन, इन्ट्रेस्ट त थियो, तर जब ग्रेजुअली बढ्दै गयो यसमा इन्ट्रेस्ट पनि बढ्दै गयो। अनि त्यसपछि बिचमा जागिर पनि खाएको थिएँ मैले। होटलमा जागिर गरियो, लगभग 5-6 वर्षै जागिर खाइयो। होटलको जागिर पछिल्लो होटलमा त साह्रै राम्रो थियो, कमाइ पनि राम्रो थियो, तर पनि अहिले यहाँ जति सन्तुष्ट मिलिरहेको छ त्यो बेलामा थिएन। त्यही भएर पनि यो पेसा म त भन्छु अरूलाई पनि जागिर खानुभन्दा आफ्नै केही पेसा गरे हुन्छ, बरु कृषक नै सही, बरु कृषि पेसा नै गरेको राम्रो। तर जागिरभन्दा यसमा सन्तुष्टि पनि मिल्छ, नाफा पनि आफ्नै हुन्छ, अर्काको लागि कमाएर बन्नु पर्दैन, आफ्नै जागिर आफ्नै हो यो। मेरो योजना भनेको यही फार्मलाई नै अगाडि बढाउने हो। देखिहाल्नुभयो अझै फार्म विस्तार हुँदैछ, उता बन्दैछ ठाउँ। यहाँ सुरुमा आउँदा जम्मा 4वटा गाई थिए, अहिलेको सङ्ख्या 17-18वटा पुगिसके। बाछा बाछी राख्ने ठाउँ नभएर बाहिर बनाइसकेको छु। अझै बढ्दैछ, अझै बढाउँ भन्ने नै हो मेरो योजना। एउटा मिडियम स्केलको नमुना फार्म बनाउँ भन्ने मेरो सोच छ काठमाडौँमा। यो कहीँ बजार लानु पर्दैन, सबै मेरो यहीँबाट बेच्छ। मेरो आफ्नो घर चाहिँ वसुन्धरामा छ। मेरो 50% मार्केट यहाँबाट छ भने 50% घरबाट छ। मेरो आफ्नो उत्पादनले मलाई कहिले पनि पुगेन, दुध पनि कहिले पुगेन, त्यही भएर बढाएको बढाइ छु। तरकारी पनि पुगेन, सुरुमा सानो जग्गा लिएर गल्ती गरेको छु, तर स्टेप भएको थियो एउटा, यसबाट धेरै जानियो। अब अझै बढ्दैछु, बाहिर जग्गा भाडामा फेरि खोज्दैछु। यो फार्मलाई अझै विस्तार गर्ने रूपमा छु। मार्केटमा लिएर तरकारी लिनुहोस् भनेर कसैलाई भनिरहनु पर्दैन। अर्ग्यानिक दियो, राम्रो दियो भने आफै खोज्दै आउनुहुन्छ। मेरो 100% अर्ग्यानिक हो। एकचोटि यहाँबाट तरकारी लैसकेपछि मान्छे फेरि दोहोऱ्याएर यहीँ आउनुहुन्छ लिनलाई। दुध र तरकारी उस्तै छ। मेरो दिनचर्या यस्तै हो हजुर। बिहान उठेबाटै गाई कराउन थाल्छन्, बिहान दुध दुहुन ढिलो भइसकेपछि उनीहरू कराएर उठिन्छ। अनि उठ्यो, यिनलाई खुवायो, दुह्यो, यिनकै हेरसुसार गर्यो। दिउँसोमा फुर्सद मिल्यो भने यिनलाई नुहायो। गाई कहिल्यै पुग्दैन, यसो गाई खोज्न गयो। गाई एउटा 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 गर्दा थप्दा थप्दा यत्रो भइसक्यो गाई। यिनै हजुर, यिनकै स्याहार सुसार, यिनलाई स्याहार सम्हार गर्दैमा दिन बित्छ, दिन गएको थाहा नै पाइँदैन। अहिले मकहाँ दुईजना हुनुहुन्छ, दुईजना भन्दा पनि एकजना परिवार हुनुहुन्छ, उहाँले मलाई सहयोग गरिरहनु भएको छ, धेरै राम्रो भइरहेको। मलाई यसमा काम गरेन भने त मलाई निन्द्रा पनि लाग्दैन, ज्वरो आउँछ भन्दा पनि हुन्छ यहाँ आइनँ भने। मैले त यो फार्मभन्दा बाहिर जान त सोचेकै छैन सोच्न त, तर पनि इनकेस बाहिर गइहालेँ भने 24 घन्टा यही याद आइरहन्छ, ल आज कुन चाहिँले कति दुध दियो, कुनै गाईले खायो कि खाएन, कुनै गाई केही भयो कि भएको छैन, अगाए अगाएनन्, बाछा अगाए अगाएनन्, सबै ध्यान चाहिँ यहीँ हुन्छ। आफू बाहिर भयो भने ध्यान चाहिँ यहीँ नै भइरहन्छ। पोल्यान्ड के मलाई युएसएकै भिसा लाए पनि म चाहदिनँ। अब यही हेरौँ न, यो मेरो युएसए भयो, यो जापान, त्यो पोल्यान्ड, यहाँ त मसँग त 15-17वटा कन्ट्री त यहीँ अगाडि आएर बसेको छ, म किन जानु पऱ्यो, सबै मेरो यहीँ छ होइन। अब नेपालीहरू प्रायः जाने ठिक्कको मिडियमको गाई भयो भने दुबई कतार, त्यही हो हजुर। अघि मैले हजुरहरूलाई भने जस्तै मैले गाईलाई विभिन्न देश भनेर भन्दै थिएँ। यो कुनाको दुईवटा गाई हेर्नुहुन्छ तपाईँहरू भने यी त मलाई अमेरिकाबाट अब यिनको दुध लगभग तपाईँको दिनमा एराउन्ड 25 लिटरको हाराहारीमा छ। अमेरिका जानेले नि यो दुईवटा गाई पाल्यो भने त्यहाँभन्दा बढी पैसा यहीँ कमाउँछन् होला सायद। अब क्याटेगोराइज गरौँ, त्योभन्दा यतापट्टि आइसकेपछि यो मिडियम कन्ट्री, यो लगभग जापान, अस्ट्रेलिया यिनीहरू हुन्। योभन्दा उता जानुहुन्छ भने फेरि तपाईँको खाडी देशहरू 30-35 हजार तिनीहरूले पनि दिन्छन् महिनामा मजाले। यो पार्ट मेरो गाई भयो। त्यसपछि म बाख्रा पालिरहेको छु, अनि बाख्रापछि फेरि मेरो तरकारी छ। मेरो यो हेर्नु त कस्तो मिल्या छ, गाई बाख्रा तरकारी, यो मेरो जागिर हो सरकारी। किन खानु पर्यो जागिर, यही हो नि। आहा, न सरकार न कसैले केही भन्ला भन्ने डर, न सेवाग्राहीले ए यसले त घुस खायो भन्ला भन्ने डर, न कर्म आफूभन्दा सिनियरकोले ए यो गर त्यो फाइल ले भन्ला भन्ने डर। कति आनन्द। यो गाईले ए यो ले पनि भन्दैन, त्यो दे पनि भन्दैन, न यसले घुस माग्छ न केही माग्छ, सरक्क आफूले दियो। दुब्ला कुनै छैनन्, रहरले पाल्या हो, बाध्यताले होइन। त्यो अनुदान सन्धानको लागि केही ऊ छैन मेरो, आफ्नो रहरले गरेको राम्रा छन्। अनुदान खानको लागि गरेका गाई हो दुब्लाउने, हाम्रो त यो मेहनत गरेर सेवा गर्नलाई पालेको, यी दुब्लाउँदा पनि दुब्लाउँदैनन्, आफूले यिनलाई दिने हो, उनले आफूलाई दिन्छ। त्यही हो हजुर यो मेरो। यो देखिहाल्नुभयो मेरो ब्याकग्राउन्डमा भएको टमाटर। यो त खास भन्ने हो भने हामीले नबुझेर यसलाई टमाटर गोलभेडा भनेको, यो त हामी किसानको त सुन हो। यो कस्तो राम्रो हेर्दा ल ल ल ल फलेको छ। अब अन्त फार्ममा जानुहुन्छ भने अरूलाई दोष त नदिउँ, तपाईँ बजारमा आउने कालीमाटीमा त्यत्रो चेक हुन्छ, कहाँबाट आउँछ त्यो थाहा हुँदैन। चेक गर्दा पनि कति पर्सेन्ट तपाईँको औषधि विषादी फेला पर्छ, जुन मान्छेको स्वास्थ्यको लागि एकदमै हानिकारक। हाम्रोमा चेक गर्नुभयो भने एकदम 100% अर्ग्यानिक। त्यो खायो भने मान्छे चाँडै मर्छन्। हामी त बरु अर्ग्यानिक बनाउँछौँ, बोट चाँडै मर्छ हाम्रो मान्छे चाहिँ बाँच्छन्, बरु यो बोट चाँडै मर्छ, फेरि बरु यसलाई अर्को लगाउँला, अलिकति कम आम्दानी हुन्छ, तर पनि मान्छेको स्वास्थ्यमा खेलबाड चाहिँ गरिँदैन। त्यो भनेर नै यो बरु बोट बिग्रे पनि यसलाई विषादी युज नगरिकन यत्तिकै राखेको छु मैले। हजुरले देख्नुभयो भने बोट त्यति राम्रो छैन, तर फल एकदम राम्रो छ, एकदम अर्ग्यानिक। एकचोटि मान्छेले टेस्ट गरिसकेपछि फेरि फर्केर आउँछन्। तपाईँले घिरौँला देख्नुभयो भने त्यस्तै छ। मेरो यहाँ उत्पादन हुने तरकारी जति सबै प्योर अर्ग्यानिक हो। हाम्रो यो गाईको गौत गोबर, गाईले हइसकेको गोबर म यो खाल्टोमा हाल्छु, अनि गौत गाईलाई नुहाइदिएको पानी, गाईको ठाउँ सफा गरेको मल पानी सबै त्यहाँ पाइपबाट बगेर डाइरेक्ट यही खेतमा आउँछ।
यसमा आइसकेपछि न मैले यसमा कुनै मल जल हाल्नु पर्यो, न केही हाल्नु पर्यो। यो प्योर अर्ग्यानिक पनि भयो, मल जल पनि मजाले पुग्यो। मान्छे लाएर फेरि मल उठाएर हालिरहन पनि परेन। त्यो प्लानिङ गरेर चाहिँ बनाएको हो यो। गाईको गौत मान्छेले अमृत भनेर खान्छन्। अब अन्त गएर यो टमाटर टिप्ने हो भने तपाईँहरूले बिख खाइरहनु भएको छ। म त यो अमृत हालेर यतापट्टिबाट यो त तपाईँको मृत्युञ्जय कि के भन्छ नि त्यो फलाइरहेको छु। यो टमाटर त सुन मृत्युञ्जय, यसलाई त जे दिए पनि एकदम पोजिटिभ नाम हो यसको त। यो सबै विषादी केही पनि छैन। यताबाट अमृत, गाईले उताबाट अमृत दिन्छ, यताबाट अर्को त्यो मृत्युञ्जय फलिरहेको छ। यसमा त्यस्तो केही पनि छैन। मैले त यो रोपेर मैले आम्दानी होइन कि मैले त सेवा गरिरहेको छु। मैले त धर्म कमाउनलाई रोपे जस्तो भइरहेको छ। यता गाई पाल्यो धर्म, यता मान्छे पाल्यो अर्को धर्म। बाहिरबाट इन्डियाबाट लिएर आउँछन् टमाटर, कहाँ कहाँबाट विदेशबाट लिएर आउँछन्, त्यो सबै नेपाली जनसङ्ख्या घटाउनलाई। त्यो खायो अनि औषधि किन्न फेरि इन्डियामै पैसा पठायो। आफ्नै घरमा बरु दुईवटा बोट रोप्ने, अर्ग्यानिक बनाउने, मल यहाँ वरिपरिको मान्छेले म कहाँबाट गोबर लिएर जानुहुन्छ, गौत लिएर जानुहुन्छ, म पैसा लिन्न। मेरो खाल्टो यो सधैँ भरिका भरि हो। म बाँड्छु उहाँहरूलाई, भन्छु उहाँहरूलाई, आफै उत्पादन गर्नु, आफै खानु। हेर्नुहोस् त, यो घिरौँला त शिवजीको त्यो घाँटीमा झुन्डिने सर्प जस्तो छ, एकदम प्योर राम्रो। मलाई मेन टाउको दुखेको बेलामा मलाई गाईको ठाउँमा आइसकेपछि त यो टाउको दुख्ने औषधि नै खाएको बराबर हुन्छ। यहाँ आइसकेपछि टाउको दुखेको कहाँ जाँदा जाँदा यहाँबाट निस्केपछि फेरि त्यो झम्म दुख्न थालिहाल्छ। यहाँ आएपछि त्यो पेन किलर जस्तो रिलिफ हुन्छ। टमाटर बारीमा टमाटर टिप्न थाल्यो, ध्यानै यसमै आउँछ क्या। मन परेको काम जे गर्दाखेरि पनि त्यो आफूलाई औषधि जस्तो हुँदो रहेछ। त्यो टाउको दुख्ने, ज्वरो आउने भन्ने, यो 14वटा गाई म एक्लै भएर काम गर्नु पऱ्यो भने मेरो ढाड दुख्दैन। यो त्यति सजिलो लाग्छ आफूलाई मन परेको पेसा। मन परेको पेसा गर्दाखेरि काम होइन, यो त खेलेको जस्तो हुँदो रहेछ।